नमस्कार सबैजनालाई, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अहिले चाहिँ म सानो भुन्टुसँग भिडियो स्टार्ट गरिरहेको छु। अनि सबैजनालाई आज चाहिँ बुद्ध जयन्ती हो, सो सबैजनालाई बुद्ध जयन्तीको शुभकामना। अहिले चाहिँ म फ्रेस भएर नुहाएर बाहिर छतमा बसिरहेको छु। अनि हामी एकछिनमा बाहिर जानेछौँ, तपाईँहरूसँग बाहिर भेट्नेछु।
पहिला बसेको त हो नि।
है दिदीहरू त हिँड्दै आउनुहुन्थ्यो है, टिका पनि हिँड्दै हिँड्दै आएको भन्दै थियो।
हामी चाँदनी चोक।
अनि यताबाट मेलाम्चीलाई गयो, अब उता उताबाट घर गइ जानु लागि अनि मेलाम्ची जानु खोजेको भएन।
मम्मी जाने रे हो, हेर्नु त।
मम्मी त लिबुलुङ छ यो।
दादा बसिदिनु भएको छ।
दादा हुनुहुन्छ नि त छोरी। दादा।
या। हामी चाहिँ अहिले साकेला जाँदैछौँ।
है जेठ।
यहाँ त ठुलो मम्मी हुन्छ, यहाँ पनि ठुलो मम्मी हुन्छ, भाइ बोक्दै हुनुहुन्छ। हामीहरू साकेला जाँदैछौँ। अनि त्यसपछि
फ्याक्ट्रीबाटै फ्याक्ट्रीबाटै
त्यहाँ हामीहरू देखाउँछु।
साकेलामा हामी के के गर्छौँ, के के खान्छौँ, कसरी खेल्छौँ, सबै तपाईँहरूलाई देखाउँछौँ।
यहाँ बाटोमा हेर्नु हामी।
यहाँ नजिक हो, अर्को
त्यही त अस्ति आएको जस्तो लाग्छ फेरि।
ओए, यहाँ हामीहरू यस्तोमा छौँ। ए, अन्जुमेन।
बसेकै घरमा 16 वर्ष मात्रै बसेको दिदी, 21 वर्ष काठमाडौँ बसेको अनि
हामीहरू यहाँ रोक्यौँ, यहाँ मान्छेहरू भएर। बाबाले यहाँ चाहिँ म्युजिक चाहिँ बजाउनु भइरहेछ। मेरो नाम लिब्लुङ राई हो। यहाँ चाहिँ अन्त राई हो।
कस्तो चलाएको भन्नु सुनारहरू होइन, साकेला गएर आइसक्यो।
बसिरहेको मात्रै अरी हुँदैछ।
दादाले लडाउनुहुन्छ है।
मम्मी त चाहिएको छैन। आमा, खोइ टिकामा त मऱ्यो नि, कसले लगाइदिएको यस्तो टिका? किन यस्तो गरेको?
मम्मीले नै।
अनुहारै भोलि त अनि चाहिँ
कति मलाई छोडिदिएको त मैले लिएर नि। भूत त झारो भने के हुन्छ हालत? फाइनल्ली हामी चाहिँ अहिले गोकर्ण आइपुग्यौँ साकेलामा। दिदीहरू तल जानुभएको छ गाडीमा। धेरै गाडी राख्ने ठाउँै नभएर। के चाहिँ?
ब्ल्याक छ त खोइ?
ब्ल्याक छाता त उमै छ तलै गाडीमा। मैले दुइटा मात्रै झिकेँ। के को रुख हो यो? सल्लाहको रुखको छेउमा हामी चाहिँ शीतलमा अहिले भर्खर गाडीबाट झरेर बसिरहेको छौँ। अब चाहिँ हामी उता साकेलातिर जान्छौँ। दिदी चाहिँ गइसक्नु भयो।
मेरो एक्लो बोकेर ल्याएको।
हामीले दुईजना दिदीहरू चाहिँ एकदम खुसी खुसी हुनुहुन्छ, ह्याप्पी साकेलामा आउनु भएर।
छोरा नक्कल छोराहरू बोकेर होइन? बसी गरी यहाँ बसी गरी बसी।
या सामु खुसी, बाहिर हिँड्नु पाएपछि खुसी भइहाल्छ नि कालुहरू।
के भन्नु थाहा?
यो चाहिँ गोकर्ण आजदेखि चाहिँ के भन्छ, साकेलाको स्टार्ट भएको, त्यसैले होला यति धेरै प्याक। फर्स्ट टाइम आएको हामी पनि यहाँ। ल। ए, हिँड्नु न छिटो। यति धेरै प्याक छ यहाँ चाहिँ।
यो चाहिँ गेट रहेछ क्यारे सायद, स्मल बौद्ध। यहीँ त होला नि साकेला त नि। यस्तो जङ्गलको बिचमा, जङ्गलभित्र साकेला मनाउन हामी पनि आएको छौँ। सबैजनाले ह्याप्पी साकेला एन्ड बुद्ध जयन्तीको पनि सबैजना शुभकामना। यहाँबाट चाहिँ स्टार्ट हुन्छ है।
बाइकहरू छ धेरै।
हो, त्यहाँ ठाउँ भेट्नु भएन? यहाँ तल रहेछ नि साकेला त। आइसक्नु भएछ त दिदी नि। गाडी पार्किङ भेटेन, त्यहीँ जहीँ हुन्छ। यो पक्नु। फाइनली हामी चाहिँ यहाँ गोकर्णको साकेला भएको ठाउँमा आइपुगेको छौँ। सबैजनालाई ह्याप्पी साकेला एन्ड बुद्ध जयन्तीको पनि शुभकामना। अनि यहाँनिर चाहिँ एकदमै क्राउड थियो, गानाहरू पनि बजिरहेको थियो। सो हामी चाहिँ एकदमै इन्जोय गऱ्यौँ यहाँनिर आएर। अनि धेरै बेर त हामी बसेनौँ, थोरै नै टाइम थियो किनकि हामी अलिक बिजी बिजी थियौँ। अनि यहाँनिर चाहिँ हल्का देखिन चाहिँ देखिएको छैन, बढी रुखहरू रहेछ। हामी चाहिँ तल चाहिँ जान सकेनौँ। अनि हामीले चाहिँ यहाँ माथिबाट एकछिन इन्जोय गऱ्यौँ। त्यसपछि हामी बाबुहरूसँग खेलेर बस्यौँ। यति धेरै रमाइलो गरिराख्नु भएको थियो सबैजनाले चाहिँ, एकदमै नाचिराख्नु भएको, गाइराख्नु भएको, सबैजनाले इन्जोय गरिराख्नु भएको थियो। एकदम यो चाहिँ जङ्गलको बिचमा भएर पनि होला एकदम शीतल रमाइलो, यति धेरै मान्छेहरू हुनुहुन्थ्यो, यति धेरै रमाइलो गरिराख्नु भएको थियो सबैजनाले। अनि एकदमै प्राकृतिक वातावरण पनि रमाइलो अनि स्वच्छ हावा, एकदमै रमाइलो भयो। हामीले नि रमाइलो गऱ्यौँ बाबुहरूसँग, उनीहरू पनि एकदमै खुसी भए। सो हाम्रो चाहिँ साकेला यस्तो भयो, तपाईँहरूको कस्तो भयो होला कमेन्ट गर्नु होला सबैजनाले। हेलो, सानीहरू चाहिँ हिँड्न खोजिरहेको छ अहिले। हामी चाहिँ
के बनाएको यस्तो सेकुवा पोलेको हो, सेकुवा।
राईको अनि साकेलामा के हुन्छ त अनि छुली पनि सुँगुरको सेकुवा, जाँड, तोङ्बा सबै हुन्छ नि। अहिले चाहिँ हामी साकेलाबाट फर्किन लागेको छौँ। सो म चाहिँ दिदीहरूको यहाँ फोटोसुट गरिदिँदैछु। हाम्रो ठुलो माइली दिदी खुब रिसाइराख्नु भएको छ भिडियो बनाउनु दिएन भनेर, किनकि अहिले हामीले हतार हतारमा छौँ आएर चाहिँ। अनि अब हामी यस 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 झोला बोका हामी चाहिँ अब फर्किसक्यौँ भन्दा नि अब फर्किँदैछौँ। अनि यहाँनिर चाहिँ एउटा स्मल बौद्ध। सो आजदेखि चाहिँ हाम्रो राईको साकेला चाहिँ स्टार्ट भइरहेछ। एक महिना हुन्छ अरे अबदेखि शनिबार शनिबार हरेक ठाउँमा हुँदो रहेछ। सुरुको स्वर फेरि अहिले युट्युबले कपिराइट लाग्छ। यति धेरै प्याक छ जङ्गलको बिचमा, एकदम हावापानी पनि। यहाँनिरको वेदर चाहिँ छिटो छिटो आउनुहोस् कालु, छिटो छिटो। सो हामी चाहिँ अब घरतर्फ फर्कन्छौँ। खोज्दै खोज्दै जानु पर्यो। बिस्तारै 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 कालु। लिबुलुङले चाहिँ जुस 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 भन्दैछ हाम्रो कालेले। जुस चाहिँ कहाँनिर थियो पनि देखिनँ मैले चाहिँ।
खेल्दै आएको।
त्यो गाडीको अघिको।
धेरै रस छ बाटो। बेबी कम लिबु
मिल्यो भने त्यहीँबाट म गइदिन्छु।
म खिचिदिन्छु ल।
यही बनाउनु पर्छ, यही बनाउनु मजाले राम्रो
राम्रो आउँछ त उतै भन्दा छिटो।
राम्रो हुनु पऱ्यो।
हो, यो छेउमा प्लेन उड्ने ठाउँ चाहिँ यहाँनिरबाट उड्दो रहेछ।
पल्लो।
म अस्ति यहीँबाट आएर उडेको।
अनि मैले भनेको गरिदिनु है, मलाई भिजिटिङ कार्ड गरिदिनु है, म फेरि लिएर आउँछु कि खानु भनेको थिएँ।
गाडी झर्दैछ एयरपोर्टबाट। यही ठाउँमा आइपुग्छ उता जाने डोमेस्टिक।
अनि भरे फोन गरेँ त मलाई आएन।
हामी चाहिँ अहिले घरमा आएर पनि खाजा खान लागिरहेछौँ। अनि
चाउमिन रोटी म खाने।
मन लाग्छ कि लाग्दैन?
मेरो मामु खोइ?
जानु त, ऊहरू गिलासहरू ल्याउनु न।
मेरो मामु खोइ? मेरो मामु खोइ?
अमन जान गिलासले, फ्रिजमाथि छ।
मेरो मामुले बोलाइदिने। चारवटा चारवटा ले।
हाम्रो सानीहरूले हो त, डिउ तल झार त।
आमा ल, आमा एउटा लग, आमा लग एउटा।
सेकुवा।
सेकुवा खाँदैछ है रोजगार।
ल डिउ थप, म खुवाइदिन्छु।
ले भाइ।
भाइ थाहा पाउँछ कि डिउ फेरि।
कस्तो भाइ?
सबैजनालाई ह्याप्पी साकेला।